नमस्कार सबैजनालाई, म तपाईहरुकै गौरव नारायण राई। आज म विराटनगरमा आइपुगेको छु। अगाडि अब हामी पुष्पलाल चोक जाँदैछौँ। आज म तपाईँहरूलाई पुष्पलाल चोकदेखि थोरै अलिकति मात्रै 2 मिनटभित्र पर्ने यता जग्गा देखाउँदैछु। उहाँ चाहिँ मेरो आदरणीय दाइ कृष्ण दाइ हुनुहुन्छ।
ओ हेलो हाई।
विराटनगरमा जानुभयो मेरो अभिभावक। यो देखेको चोक चाहिँ पुष्पलाल चोक हो। यो अगाडि देखेको पुल होइन हजुर,
गिनाघाट, यसलाई गिनाघाट,
किनाघाट।
गिनाघाट।
अब यहाँदेखि हामी थोरै थोरै भित्र जान्छौँ। यता यो हाइवे हो, थोरै भित्र जान्छौँ। अहिले यो पहिला पिच भएको थिएन, आजभन्दा 1.5-2 वर्ष अगाडि पिच भएको थिएन। यो पिच भएको कति भयो दाजु?
यो भयो एक वर्ष।
एक वर्ष जस्तो।
यहाँ आरती स्थल हो, यहाँ आरती हुन्छ प्रत्येक सोमबार,
प्रत्येक सोमबार यहाँ आरती हुन्छ। यो आरती स्थल ए महाशिवगङ्गा आरती।
महाशिवगङ्गा आरती।
हो, आजभन्दा कति 3 वर्ष अगाडि म तपाईँसित यहाँ जाँदा यहाँ पिच थिएन नि, यहाँ त पुरै
एउटा व्यक्तिले यहाँ सिङ्गल व्यक्तिले 1.5 करोड व्यक्तिगत रूपमा व्यक्तिगत पैसा लगानी गरेर यो मन्दिर बनाएको।
व्यक्तिगत पैसा लगानी
व्यक्तिगत 1.5 करोड लगानी।
यो मन्दिर है, व्यक्तिगत 1.5 करोड लगानी गरेर बनिएको भएको मन्दिर हो यो।
यहाँ तपाईँको चाहिँ यहाँ पानी ट्याङ्की बन्यो।
हो, यहाँ पानी ट्याङ्की बन्यो। यहाँसम्म रहेछ बाटो होइन,
यता चाहिँ अब यहाँको बजेट चाहिँ पुगेन होला।
यहाँ यसो
घरै घर हेर्नु, घरै घर भयो, हेर्नु घर कम पाउँछ बन्नु त यतातिर थिएन नि, घरै घर छ नि, हेर्नु त घरहरू घर छन् अहिले।
यो पानी ट्याङ्की यो थिएन नि त है पहिला।
तपाईँको चाहिँ यो विराटनगर 19 नम्बर वार्ड पऱ्यो, हाम्रो 1 नम्बर पऱ्यो क्या।
हजुर, ए विराटनगर 19 यो महानगरपालिका नै हो फेरि।
महानगरपालिकाभित्र त पऱ्यो त तपाईँको। हेर्नु अब सबै यो पुल बनेपछि सबै
यो हेर्नु त्यो बाटो रोड जाने गरेको
उता तल्लोपट्टि घरै तपाईँपट्टि आउँदाखेरि
लगभग त्यो पुलदेखि कति 1-1.5 किलोमिटरभित्र हो कि अलि होइन?
1 किलोमिटर त्यही हो
अब यहाँदेखि हामी उता लाग्छौँ।
ल यहाँ घर हेर्नु न कति बनेको
यहाँ यो घर पनि नयाँ घर पहिला बनेकै थिएन।
घर थोरै मात्रै यहाँ। यता हेर्नु न घर कता कता बनेको
कत्रा कत्रा घरहरू बनेछन्।
हुन्छ। हेर्नु त यहाँ म चाहिँ यता आउँछु। म पनि तपाईँकोमा आएको, बहिनी हामी जतिखेर आएका थियौँ नि, म पनि आएकै थिएँ।
त्यस्तो छैन।
यता एकपल्ट के काम थियो र म आएको। ल हेर्नु न यहाँ घर नेपाल हेर्नु न।
यो होइन त हाम्रो यो 19 नम्बर वडा नम्बरमा पर्यो होइन त। यो हेर्नु त, यो घर थिएन, त्यो घर थिएन, यो घर चाहिँ बनेको थियो छिमेकी थियो। अनि ल
यो पनि थियो कि थिएन बनाएको
थियो, यो थिएन, यो चाहिँ थियो। ल हाम्रो त्यो जग्गा यो हो।
उतिहरू छोटो छोटो त्यत्रो घर अनि उहाँ बन्दै रहेछ अर्को फेरि।
हेर त त्यहाँ थिएन नि बनेको।
यहाँ भनेको थिएन।
ल यो चाहिँ भनिदिनु त विराटनगरको कति नम्बर वडामा
विराटनगर महानगरपालिका 19 नम्बर वार्ड पऱ्यो यो।
कति कति जग्गा छ यसमा?
यसमा 8-2 छ, 130 फिट कि कति फिट छ हौ। चौखट मिलेको छ, सोलिड घर बन्छ।
यसमा है यो बाटो यता यता आएर अनि यता के छ यो
त्यो चाहिँ अब यो अगाडि खेलेको क्रिकेट मैदान हो, यो अगाडिको चाहिँ।
उता अगाडिको चाहिँ क्रिकेट मैदान, ऊ त अगाडि देखिएको चाहिँ क्रिकेट, यो अगाडि देखिएको चाहिँ क्रिकेट मैदान।
विशाल
अनि त्यो हाम्रोदेखि पछाडि पछाडि पनि जग्गा चाहिँ बिक्री भइसकेको जग्गा हो।
बाटैबाट देखाउनु
बाटो उता परको बाटो हो
यो बाटै भयो भने त ऊ बाटो उता ल्याएको देखियो भने त उता घुमेर यसलाई घुमेर यहाँ आउँछ।
बाटो भनेपछि नि ल यो जग्गा विराटनगरको 19 नम्बर वडामा रहेको जग्गा हो यो। ल यो जग्गा परदेखि बाटो यहाँसम्म बाटो आउँछ, यहाँसम्म बाटो आउँछ। यता हाम्रो छिमेकी हुनुहुन्छ। यो चाहिँ हाम्रो जग्गा हो। अनि यो चाहिँ उता यो यहाँनिर घर बनिँदाखेरि चाहिँ पश्चिम उत्तर फर्केको घर बनाउँदा बनिने खालको ठाउँ हो यो चाहिँ खास। र यस्तो देखिन्छ। र यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ क्रिकेट स्टेडियम छ अहिले। यो चाहिँ क्रिकेट स्टेडियम। ल यो चाहिँ स्पेसली यो जग्गा हो। यो जग्गा चाहिँ पश्चिम उत्तर फर्केको घर बनाउन सकिने जग्गा हो यो चाहिँ। यता हाम्रो छिमेकीहरू छ र यता अगाडि यो अगाडिको देखेको यो बाटो हो, यहाँसम्म आउँछ बाटो। र यता पनि अर्को बाटो चाहिँ परसम्म गएको छ र पर देखिन्छ क्रिकेट। ल यता यो कटहरी, उता अगाडि विराटनगर महानगरपालिका। अब हामी यता भित्र छिर्यौँ। यो चाहिँ गाउँपालिका हो। यो कटहरी गाउँपालिका वडा नम्बर 1।
यहाँ अगाडि पुल छ होइन, यो बाटो अगाडि पुल छ, पुल पारी भएपछि तपाईँको डिएसपी कार्यालय यही यो खोला छ नि अगाडि, त्यहाँ खोलाको उयो छ तपाईँको डिएसपी कार्यालय यहाँ छ।
अगाडि ए यो पुल छ। हजुर, उता महानगरपालिका, ए डिएसपी कार्यालय। हजुर हजुर
जाने
हजुर,
गाउँ जाने भयो होइन।
यता गाउँ जाने भयो।
अनि यता चाहिँ
यो चाहिँ छ।
कटहरी गाउँपालिकाको मेयरको
ए यो यो
कार पार्किङ यही गेट मेयरको गाउँपालिकाको तपाईँ जग्गा किन्दाखेरि यो पिच भइसकेको थियो।
थिएन नि।
अब यहाँ चाहिँ कता,
हो, अघि यहाँ आइयो त,
यहाँ चाहिँ कताबाट आउनु?
यहाँ चाहिँ फेरि यताबाट आइयो क्या, यताबाट।
यताबाट आउँदैन, यतैबाट किनभने यहाँबाट
हजुर, अब हाम्रो जग्गा
म हुँदासम्म यो घर थिएन, यहाँ घर भइसक्यो होइन।
थिएन। हजुर, ल
अब यो बाटो गयो भने सिधै
घर सिधै गयो।
घर थिएन होइन। अब यो घर त भर्खर बनिरहेको छ, यो घर पनि घरै थिएन होइन।
नयाँ बनिँदै रहेछ घर। हजुर, उयो पिलर
हो त नि, त्यही पिलर मैले भने जहाँ जहाँ पिलर छ तपाईँको जग्गा त्यही हो।
ल, यो जग्गा।
यो पिलर, एउटा पिलर उता हो, त्यही त हो।
बाटो यत्रो छ, त्यहाँबाट यता आउनुपर्छ। यहाँ घरहरू बनिँदैछ, घरहरू बनिँदैछ, ठुल्ठुलो घरहरू बनिँदैछ यता। त्यहाँ यो ल, यो है त, कटहरी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो दस्तुर जग्गा। यो चाहिँ हो। यस्तो देखिन्छ है, यस्तो देखिन्छ, यस्तो देखिन्छ। ल, यो पिलरदेखि त्यो पिलरसम्म यो चाहिँ हजुर, यो हो। यहाँदेखि यता मान्छे चाहिँ यो रेलवे स्टेसन होइन त्यो?
पार घेरेको रेलवे स्टेसनको पार।
रेलवे स्टेसनको बाटो हो। यो चाहिँ पुरा बाटोले घेरेको छ। ए बाटोले त्यो चाहिँ रेलवे स्टेसन हो। रेलवे स्टेसन कि रेल हिँड्ने बाटो?
होइन होइन, त्यो स्टेसन।
स्टेसन हो। यो सबै गाडी बाँडेको छ नि।
एरिया उता बस
किन उतै नि परैसम्म रहेछ नि। यो चाहिँ त्यो हो।